हेलो हेलो सम्पूर्ण साथीहरूलाई नमस्कार है साथीहरू। आज मैले हजुरसँग एउटा उपहार लिएर आएको छु। यो उपहारको बारेमा मैले थोरै बताउन चाहन्छु हजुरलाई, किन मैले यो उपहार राखेँ त भन्ने विषयमा। योभन्दा झन्डै एक वर्ष पहिला मेरो युट्युब च्यानल चाहिँ डिसमोनिटाइजेसन भएको थियो। जुन मोनिटाइजेसन भएपछि पैसा आउँछ त्योबाट मलाई हटाइएको थियो। त्यहाँ चाहिँ मैले केही त्यो क्राइटेरियाहरू पार गरिसकेपछि मलाई चाहिँ डिसमोनिटाइजेसनमा राखिएको थियो मेरो युट्युब च्यानललाई है। अनि त्योभन्दा पछाडि मैले चाहिँ त्यसलाई रिकभर गर्नको लागि मैले धेरै प्रयासहरू गरेँ, धेरै प्रयास गरेँ। त्यही प्रयासको बावजुद मैले योभन्दा एक महिना अगाडि मात्रै मेरो युट्युब च्यानल मोनिटाइजेसन भएको थियो। फेरि रिकभर भएर फेरि त्यही पुरानै अवस्थामा मोनिटाइजेसन हुने अवस्थामा आएको थियो है। अनि हो त्योभन्दा पछाडि जब मोनिटाइजेसन फेरि भयो त्योभन्दा पछाडि जति पैसा आयो यो हजुरलाई म राखिदिन्छु, ठ्याक्कै हेर्नुहोस्, यो यति पैसा आयो। लगभग योभन्दा एक महिना पहिला मात्रै मैले चाहिँ डिसमोनिटाइजेसन हटाएर मोनिटाइजेसन भएको थियो मेरो च्यानल। अनि यो पैसा आएको थियो यति डलर है। हो यो डलर मेरो पर्सनल गोजीमा हाल्ने भन्दा पनि मैले चाहिँ अब उताबाट दसैँमा नजिक आइरहेको छ होइन। अब हुन त यति रकमले त्यति धेरै ठुलो चाहिँ केही नहोला, तर पनि कतै हुन्छ नि त्यस्तो, कतै अब चामलै किन्न नसक्ने अवस्थाको मान्छे पनि हुनुहुन्छ हाम्रो देशमा, कतै चाहिँ एक किलो मासु किन्न नसक्ने अवस्था पनि मान्छे हुनुहुन्छ भनौँ न। थोरै 100, 200, 200-400, 1000, 500 भएपछि उहाँहरूलाई चाहिँ एउटा खुसी उमङ्ग मिल्ने टाइपको मान्छेहरू पनि हुनुहुन्छ नि त। हो त्यस्ता मान्छेहरूलाई मैले यो पैसा हस्तान्तरण गर्दैछु। अझ यसमा अब कति हुन्छ धेरै थोरै थपेर, अब अवस्था हेरेर त्यहाँको कन्डिसन हेरेर थोरै थपेर मैले चाहिँ यो पैसा चाहिँ उहाँहरूलाई, त्यस्ता मान्छेहरूलाई चाहिँ पनि एक किसिमको दसैँ आयो जस्तो महसुस बनाऊ भनेर मैले चाहिँ यो पैसा चाहिँ मैले हस्तान्तरण गर्ने सोचिरहेको छु है। त्यस कारणले गर्दा अब तपाईँहरूले कमेन्ट गर्नु होला तल, कोही त्यस्तो मान्छे हुनुहुन्छ तपाईँ गाउँमा तपाईँ ठाउँमा भने ठिक छ, तपाईँको पनि बुझौँला, त्यसपछि म त्यतातिर सहयोग गरिदिन्छु। यदि त्यस्तो भएन र त्यस्तो तपाईँले कतै देख्नु भएन र त्यस्तो कमेन्ट पनि कतै केही आएन भनेपछि मैले चाहिँ के गर्छु त भन्दाखेरि मेरो गाउँमा पनि सबै मान्छेहरू हुने खाने सबै मान्छेहरू सम्पन्नशाली कोही हुनुहुन्न होइन। कोही मान्छेहरू एक किलो मासु किन्न पाए हामीलाई दसैँ आए जस्तो फिल हुन्थ्यो भन्ने टाइपका त्यो कन्डिसनका मान्छेहरू हुनुहुन्छ। नभए म चाहिँ उहाँहरूलाई चाहिँ यो पैसा हस्तान्तरण गरिदिन्छु अथवा चाहिँ उहाँहरूको खातामा यो पैसा हालिदिन्छु है। ल तपाईँहरूले अब चाहिँ कमेन्ट गर्नु होला, कोही त्यस्तो मान्छे हुनुहुन्छ, त्यस्तो कन्डिसन छ, एकदमै गाह्रो कन्डिसन छ, कोही रोगी बिमारी भए पनि हुन्छ। मैले चाहिँ सकेसम्म अलिकति जो गाह्रो कन्डिसन भएका मान्छेहरूलाई सहयोग गरौँ भन्ने मेरो मनोभावना हो र मैले त्यस्ता मान्छेहरूलाई सहयोग गर्न चाहन्छु है त साथीहरू। त्यस्तो कोही हुनुहुन्छ भने मैले हजुरहरूलाई फेरि पनि भने हजुरले कमेन्ट बक्समा कमेन्ट छोड्नु होला, अनि त्यसबाट हामी इनबक्समा कुराकानी गर्नेछौँ है त। ल thank you so much.